नाइस अवार्ड 2024 प्रदान कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, आजको यो नाइस अवार्ड 2024 को जुन यस नाइस नेपालगन्जले मलाई कलेक्सन गरेर जुन तपाईहरुले मेरो कामलाई एकदमै तपाईहरुले जुन मलाई के रे कस्तो बोल्न नि लाग्यो कि जुन मलाई आजको यो कार्यक्रममा एकदमै सम्मानित गर्नुभयो, पुरस्कृत गर्नुभयो, म त्यसको लागि नाइस नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो जीवनको बारेमा अघि अध्यक्षज्यूले पनि सबै कुरा भनिसक्नुभयो, म त्यो भन्न चाहिनँ। समाजमा महिलालाई काम गर्न एकदमै गाह्रो हुन्छ, मैले थोरै बोलेँ, एकदमै गाह्रो हुन्छ। त्यसमा पनि मैले त्यो कुरालाई पनि मैले थाती राखेर आफ्नो जुन अहिले यो बालबालिकाको काम गरिराखेको छु त्यसमा एकदमै खुसी छु म। कुनै दिन पनि घरमा बस्दिनँ। म त्यो बच्चाको लागि एउटा जुन चरा आफ्नो सानो बच्चालाई आहारा खोज्न दिनभरि डुल्छ नि जङ्गलमा, त्यसै गरी म पनि त्यो बच्चाहरूको लागि त्यो आहारा खोज्नको लागि म दिनभरि सहयोगदाताहरूसँग हिँडिराखेकी हुन्छु। अनि म साँझ घरमा जाँदा मलाई सबैजना बच्चाहरूले आमा भन्छ, आमा भन्दा म एकदमै खुसी हुन्छु, किनकि उनीहरूको आमा बुवा कोही पनि छैन, आमाबाट वञ्चित छ, आमाको माया, आमा बुवाको माया, आफन्तीको मायाबाट वञ्चित छ। त्यो मायालाई मैले आफूले खाइ नलाई भए पनि त्यो बच्चाहरूलाई मैले पढाइरहेकी छु, खुवाइराखेकी छु। त्यसै गरी जुन मलाई सबैजना सहयोगी दाताहरू, म एक्लैले गरेको पनि होइन, मेरो टिम छ, 9 जनाको टिम हुनुहुन्छ र सहयोगी दाताहरू नेपालगञ्जदेखि थुप्रै जानुहुन्छ, थाहा भएको दाताहरू, उहाँलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमबाट पनि म अझै हाम्रो संस्था अझै प्रचार प्रसार होस्, तपाईँहरूले पनि यस्तो के अरे राप्ती सोनारी गाउँपालिकामा यस्तो बाल आश्रम छ, हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले पनि राख्नुहुनेछ र आफ्ना आफन्तीहरूलाई सहयोग गर्ने दाताहरूलाई पनि भनिदिनु हुनेछ भन्ने मैले एकदमै आशा राखेकी छु। विशेष गरी हाम्रो राप्ती सोनारी गाउँपालिका एकदमै विकट हो, त्यसमाथि पनि त्यो विकट ठाउँलाई हेरेर मैले अरू पनि थिएँ होला, मैले कोहलपुरमा पनि गर्न सक्थेँ होला, नेपालगञ्जमा पनि गर्न सक्थेँ होला, तर मैले गाउँमा के गर्नुपर्छ, गाउँमा धेरै समस्या भए पनि कतिपय कुराहरू सहज हुन्छ। हामीले के अरे तरकारी कहिले पनि किन्दैनौँ, हामीले सधैँ बच्चाहरू ठुल्ठुलो बाबु नानीहरू छ, बाबु नानीहरूलाई काम पनि सिकाउँदै गरिराखेका छौँ र धेरै कुराको सहज पनि छ, गाह्रो पनि छ। बालबालिकाको केसमा बिरामी हुन्छ बच्चाहरू होइन, त्यसमा पनि मेरो बच्चाहरू राखेदेखि अहिले पनि बिरामी छैन, किनकि उनीहरूले स्वस्थ खाना खाइराखेका छन्। गाउँघरमा एकदमै राम्रो छ। र विशेष गरी मैले यहाँ के अरे आवेदन गरेको थिएँ यो नाइस अवार्डमा, तपाईँहरूले मेरो कामलाई मूल्याङ्कन गरिदिनु भयो, नाइस नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो संस्था हाम्रो यो फेडरेसनमा पनि आबद्ध छ, म फेडरेसनको सदस्य पनि छु। फेडरेसनको सदस्य भएकोदेखि पनि अलि धेरै प्रचार छ, धेरैले चिन्नु भएको छ। अझै पनि मलाई यो समाज, यो के अरे सम्पूर्ण दाताहरूले चिन्नुहुनेछ। मलाई चिन्ने होइन, मेरो बालबालिकालाई चिन्ने हो, बालबालिकाको भविष्य बनाउने हो, थोरैबाट धेरै हुने हो। हामीले धेरै आशा गर्दैनौँ। अघि सरले भनेको जस्तै मैले एकदमै मेहनत गरेर महाआरती मैले सफल पारेँ। त्यसमा भएको रकम जति मैले डिपिसी र पिल्लर फाइनल गरेँ। अब त्यो अधुरो रहेको छ, त्यसलाई म जहाँ जान्छु मैले सहयोगीदाताहरूसँग मैले हातेमालो गरिराखेको छु। त्यसमा समथिङ 8-10 लाख भयो भने त्यो सम्पन्न हुन्छ। अहिले एकदमै गाह्रो भइराखेको छ बस्नको लागि। अरू त ठिकै छ, सहयोगीहरू पनि थाहा पाएको जति सहयोग गर्नुभएको छ, जे जति छ। कोही एक नम्बर 5 केजी चामल पनि लगेर जानुहुन्छ, कोही एक बोरा लगेर जानुहुन्छ। कति आनन्द आउँछ कि उहाँहरूले माया गरेर त जानुभएको, मलाई माया गरेको होइन, मेरो बालबालिकालाई, हाम्रो बालबालिकालाई माया गरेको। विशेष गरी मैले हाम्रो स्थानीय सरकारको जिम्मेवारी हो, यहाँ के अरे प्रमुख अतिथि पनि हुनुहुन्छ हाम्रो माननीय, उहाँहरूले पनि कुरा राखिदिनु होला।
भन्न मैले अनुरोध गरेँ। उहाँहरूबाट पनि केही सकिन्छ भने हाम्रो बाल आश्रमलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र म धेरै बोल्न चाहिनँ, मेरो जीवनी मेरोमा सबै कुरा सरले अघि भनिसक्नुभयो र म विशेष गरी नाइस नेपालगन्जलाई धेरै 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 धन्यवाद दिँदै आज मलाई जुन सम्मानित गर्नुभयो, मेरो यो आँसु, यो खुसीको आँसु म एकदमै म बोल्न पनि सकिराखेकी छैन। म भर्खरै 3 वर्ष भयो बाल आश्रम खोलेको, 3 वर्षमा म यसरी सम्मानित हुन पाउँदा म एकदमै खुसी छु। यो खुसीको आँसु हो। तपाईँहरूले मलाई सधैँभर यसै गरी माया गर्नुहुनेछ भन्ने मैले एकदमै अपेक्षा राख्दै नाइस नेपालगन्जलाई धेरै धेरै धन्यवाद दिँदै आज म बिदा हुन्छु। हस्त, नमस्कार।